हेर्न सक्नुहुन्छ साथीहरू, वाउ वाउ वाउ। फुवाजूले यो टिपेर खानु गजब भारी छ भन्नुहुन्थ्यो। बिचरा अस्ति आबेला सानो फुवाजूले। लास्टै मन पर्यो है मलाई त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म भने आज अर्को नयाँ भिडियो ल्याएर आइसकेकी छु। आज पनि फेरि मसँग मेरो दाइ आइसक्नु भएको छ। दाइलाई चाहिँ हाम्रो बारीमा सिस्नो फल्या देखेर सिस्नो र ढिँडो खान मन लाग्छ भन्नुभएको थियो। सो आज चाहिँ हामीले आफ्नै बारीमा फलेको सिस्नो देख्न सक्नुहुन्छ है। यही हाम्रो बागवानी होमस्टे भित्रै फलेको सिस्नो हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भाँगो र टमाटरको एकदम स्पाइसी अचार। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मुला साँधेको। अनि यहाँ रहेको छ अर्मलेको साग। यो चाहिँ धेरैजनाले गाईले खाने घाँस भनेर चाहिँ खानुहुन्न, तर हामीले चाहिँ साग बनाएर खाँदैछौँ, एकदम मिठो हुने रहेछ। अनि यहाँ रहेको सलाद, साँधेको सलाद, ग्रिन सलाद। अनि यहाँ खुर्सानी, अनि यहाँ यो काँक्रा भइहाल्यो। ल अब चाहिँ हामी ढिला नगरेर खाना सुरु गर्छु है त। ल खाऊँ दाइ। सिस्नोलाई त यति खनाउने हो क्या, सजिलो हुन्छ उता डोब्नुभन्दा नि। मैले फर्स्ट टाइम हो है साथीहरू सिस्नोसँग खान लागेको।
म पनि धेरै भयो।
हेर्न सक्नुहुन्छ साथीहरू, वाउ वाउ, मिठो छ नि। लास्टै टेस्टी गाइस, फर्स्ट टाइम खाएको, लास्टै मन पर्यो। वाउ। फुवाजूले यो टिपेर खानु गजब भारी छ भन्नुहुन्थ्यो। बिचरा अस्ति आबेला सानो फुवाजूले। लास्टै मन पर्यो है मलाई त।
धेरै धेरै भयो खायो, पुरै ढिँडोसँग लोम्पटेर।
मुला अचार पनि गजब भयो।
नि मुला साँधेको। त्यो साँधेको सलाद पनि मिठो हुने रहेछ साथीहरू। यो अर्मलेको साग पनि यति मिठो हुने रहेछ।
यो खुराको खुर्सानी नि।
सिस्नोमा झानेको। यो भाङ्गोको अचारसँग खानु न कति मिठो छ। My God, मेरो छोरीलाई एप्पल आएन रे। कहाँ कहाँ लगाउनु भएको त हजुरले त अनि? आयो लौ न। जानु। हाम्रो बागवानीमा आउनुभयो भने यस्तो खान पाइन्छ साथीहरू, एकदम अर्ग्यानिक।
के के छ सबै भन्नु।
के के छ यहाँ? के अरू बेला यहाँ त सबै छ नि, सिस्नो छ, मुला साँधेको छ, टिमुर र टिमुर फ्लेभरमा को भाँगो फ्लेभरमा चाहिँ टमाटरको अचार छ, ग्रिन सलादहरू साँधेको छ सबै। हजुरहरूले सिट्टी लगाएको माछासँग पनि खान सक्नुहुन्छ ढिँडो, लोकल कुखुरासँग पनि। सबैभन्दा स्पेसल मलाई चाहिँ सिस्नोसँग लाग्यो साथीहरू, कसम फर्स्ट टाइम हो मैले खाएको। तपाईँहरूले सिस्नो र ढिँडो खान चाहनुहुन्छ भने हामीलाई चाहिँ एक दिन अगाडि चाहिँ खबर गर्नुपर्ने हुन्छ, किनभने अब सिस्नो चाहिँ अब हामीसँग कहिलेकाहीँ हुँदैन, पहिल्यै आएर सकिया हुन्छ, खोज्नुपर्छ हामीले पनि। अनि त्यही हो, अब पराईले चाहिँ आजभोलि कोदोको खेती त गर्नुहुन्छ, तर आफूले घरमा नखाएर चाहिँ बेच्नुहुन्छ। हाम्रो एकदम हेल्थको लागि एकदमै राम्रो चाहिँ मकैको ढिँडो, कोदोको ढिँडो नै हुन्छ। आजभोलि प्रेसर, सुगर, डक्टर कहाँ जानुभयो भने डक्टरले पनि त्यही नै हो भन्ने, ढिँडो खानुहोस्, रोटी खानुहोस् भनेर नि सल्लाह दिनुहुन्छ। अनि अन्तिममा आएर खानुहुन्छ। त्योभन्दा अगाडि खानुभयो भने हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो। केही बोल्नु तपाईँ पनि।
म के बोल्ने र, खाना ठिकै छ, खाना मिठो छ सबै, अचार, सलाद, साग, सिस्नोको झन् कुरै नगरौँ, खतरा।
योभन्दा अगाडि अहिले खानु भएको थिएन नि यसरी?
नै यसरी खाएको छैन। पहिल्यै सिस्नो त एक कहिले कसो खाइएको थियो पहिला एकचोटि, त्यहाँबाट यसरी चाहिँ खाएको थिएन।
सिस्नोमा के के को फ्लेभर पाउनुभयो?
सिस्नोमा टिमुर छ, लसुन छ, अरू के के छ फेरि।
टिमुर, लसुन अनि सुकाएको खुर्सानी खुराएर झानिएको, त्यही नै हो, यसको मसला नै त्यही हो साथीहरू।
सुका खुर्सानी।
ढिला नगरेर आउनु साथीहरू, एकदम स्पेसल लोकल खाना खान। मैले यति धेरै ढिँडै खाने थिएन नि दाइ घरबारी।
यहीँ आएर खान सिक्यो। तर चिज भनेको चिज नै हो क्या साथीहरू, हेर्नु हामीले चिन्दैनौँ सुरुमा। यो दाङमा चाहिँ प्राय होटेलमा चाहिँ यसो ढिँडो बनाएर खाना दिन चाहिँ सक्नुहुन्न। हाम्रो बागवानीमा एकचोटि खानुभयो भने चाहिँ बारम्बार यस्तो हो ढिँडो भनेर चाहिँ फर्केर चाहिँ आउनुहुन्छ क्या जो पनि। हाम्रो टाइम मिल्दैन र कतिजनाले अब भिडियोमा देखिने मन मान्नुहुन्न र मात्रै देखाउँदैनौँ, तर खाना चाहिँ मैले तपाईँहरूलाई सर्भिस गरेको चाहिँ देखाइरहेको हुन्छु। बस्नको सुविधा पनि छ हामीसँग। यो मुला सादेको चाहिँ धेरैजनाले नयाँ आइटम भन्नुहुन्छ, तर हुन त जहाँ पायो त्यही त पाउँदैन। यो चाहिँ हाम्रो बागवानी स्पेसल हो, मिठो हुन्छ नि।
मैले पनि पहिलोचोटि खाएँ यसरी मुला साँधेको। भाङको अचारमा टक्क मुला साँधेको अर्कै मानिन्छ।
यहाँको आइटम हो कि यो। यहाँले बनाउनु भयो अनि पहिला कम्प्लिमेन्ट्री दिन्छौँ अनि पछि फेरि माग्नुहुन्छ। मिठो भयो ल,
ल गाइस, खाएर पनि सक्यो।
मजा आयो नि।
पुगेन कि अलि?
पुग्यो। पेट चाहिँ भर्यो तर मुखले चाहिँ मिठै मानिन्छ।
मुखले मागिरहन्छ क्या, मेरो नि मुखले मागिरहेको कसम।
खुर्सानी एकचोटि हो, खुर्सानी पनि खाइयो एउटा।
हरियो खुर्सानी नभए त हुन्न, डल्ले खुर्सानी सक्यो क्या हाम्रो, जिरे नि सक्यो, शैली खाने। मिठो साथीहरू एकदमै। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ खाना खाइसकिसक्यौँ एकदमै थालै चिल्लो पारेर। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने एक लाइक दिन भने नबिर्सिनु होला। सो हामी कहाँ एकदमै लोकल खाना पाइन्छ साथीहरू, एकदम हेल्थको लागि पनि एकदमै राम्रो। हाम्रै आफ्नै बागवानी होमस्टेको बारीमा फलेको सागहरूदेखि लिएर तरकारीहरूदेखि लिएर हामीले चाहिँ प्रायः तरकारीहरू बजार किन्दैनौँ। हामीसँग चामल पनि लोकल चामल आफ्नै खेतबारीमा फलाएको हुन्छ, तर कतिपयजनालाई चाहिँ मन पर्दैन, बजारकै मसिनो चामल खान खोज्नुहुन्छ भने आफ्नो इच्छा अनुसार चाहिँ हामीले भात पकाइदिन्छौँ। सो भिडियो यति नै हो। हामी कहाँ चाहिँ लोकल कुखुराहरू लिएर, चिकनहरू लिएर, चिकन मोमोदेखि लिएर कोदो मोमोदेखि लिएर एकदम अर्ग्यानिक आइटमहरू पाइन्छ। सो यति भन्दै आजको भिडियोबाट बाई, भोलि अर्को भिडियो लिएर आउनेछु। बाई।